दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई आग्रह गर्न चाहन्छौँ कि हाम्रो देवानगञ्जमा जुन घटेको घटनाप्रति हामी सबैजना दुखी छौँ। दुख व्यक्त गर्दै हामी जुन छ भोलि यो मृतक परिवारहरूसँग कोर्डिनेसन गरेर हामी जुन छ अगाडि बढेर भोलि जुन छ अब लास धेरै 5 दिन बितिसकेको छ मृत्यु भएको, उहाँलाई जुन छ यहाँ सद्गत गर्नको लागि हामी प्रयास गर्छौँ र भोलिको दिनमा जुन छ सद्गत गरेर हाम्रो म एउटा आश्वासन दिन चाहन्छु, हाम्रो मन्त्रीज्यूले अब जसको शहीद घोषणा कुरो छ, पूर्ण विश्वास छ उहाँले गर्नुहुनेछ, किनभनेदेखि पालिकाले गर्ने शहीद घोषणा गर्ने अधिकार छैन।
जबसम्म शहीद घोषणा हुँदैछ तबसम्म सद्गत हुँदैन।
तैपनि हामीले पालिकाबाट निर्णय के गर्यौँ भने हामी शहीद घोषणा गर्दै केन्द्र सरकारलाई जुन छ यसलाई लागू गर्नको लागि हामी निवेदन गरेका छौँ।
माइक तल गर्नु
त्यो अनुसार पनि हाम्रो यो केन्द्र सरकारलाई वास्तवमा भन्नुहुन्छ भने एउटा हामी यो शहीद घोषणा गरिसकेका छौँ, तर त्यसलाई जुन छ लागू गर्नको लागि मात्रै केन्द्र सरकारले अनुमोदन गर्ने हामी निर्णय गरेको छौँ र हाम्रो प्रत्यक्ष मन्त्रीज्यू हुनुहुन्छ, उहाँले यसलाई सम्बोधन निश्चित रूपले गर्नुहुन्छ। बाँकी कुरो अब जस्तो राहतको कुरो हुन्छ, अरू धेरै कुरो छ, यदि हाम्रो मन्त्रीज्यूले दिनु भएन, कहीँ धोका दियो भने म दिन तयार छु, उहाँको लागि म सबै कुरो उहाँले भनेको कुरो म पुरा गर्छौँ। यति भन्दै भोलिको दिनमा तपाईँहरू पनि
अध्यक्ष, एउटा प्रश्न छ। आज जुन जयप्रकाश मेहताको निधन भएको छ, उहाँको पीडित पक्षको भनाइअनुसार उपचारमा लापरवाही भएको कुराहरू पनि आइरहेछ। यस विषयमा के भन्नुहुन्छ? उहाँहरूले भन्दै हामी थप उपचारको लागि काठमाडौँ लान्थ्यौँ तर सरकारले सुनिएन भन्ने कुराहरू आइरहेछ। त्यस विषयमा पनि तपाईँले बोलिदिनु पर्यो। त्यसो भए
अब त्यसमा खास कुरो के छ भनेदेखि वास्तवमा हाम्रो हंसराज भाइले जुन भन्नुभयो कुरो ठिकै छ। लापरवाही यो बिमारी यस बिमारीमा जुन छ लापरवाही मात्रै होइन, लापरवाही जुन छ सबै बिमारीमा हुन्छ, पैसाको चलखेल सबै पेसेन्टमा हुन्छ, यसमा कुनै सन्देह छैन।
यति बेला स्वास्थ्य मन्त्री पनि हुनुभएको छ, यो कुरा तपाईँ भन्दै गर्दाखेरि।
होइन, यो स्वास्थ्य मन्त्रीज्यू पनि सुनिराख्नु भएको छ। मलाई लाग्छ यो कुरोमा यो विराटनगरको कुरो मात्रै मैले भनेको होइन, देशभरिमा जुन छ सम्पूर्ण यो हस्पिटलहरूलाई सम्पूर्ण हस्पिटलमा यसलाई नियमन गरेर जानुपर्छ। आगामी दिनमा जुन छ यस्तो नहोस्, यस्तो जुन छ बिमारीहरूले पीडा नपाओस्, उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ र उहाँहरूले भनेपछि वास्तवमा हस्पिटल पनि सुधार हुनेछ र यत्रो दिनदेखि बिग्रेको कुरोलाई सुधार्न एकै दिनमा सुध्रिन सक्दैन। मात्र उहाँहरूको जुन छ 3 महिना मात्रै भएको छ, त्यसकारण उहाँहरूले यो कुरो अब ठोकर लाग्दै जुन छ अगाडि बढ्दै जुन छ मान्छे सुध्रिन्छ, सुधार गर्न सकिन्छ। हामी एकैचोटि गर्न सक्दैनौँ, त्यसकारण जुन छ एकैचोटि उहाँलाई अरूलाई पनि दोष दिन मिल्दैन। अब 3 महिना मात्रै भएको छ, बिस्तारै जुन छ सुधार हुँदै सुधार गर्दै जानु।